तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news
मेरी मामु चलचित्र अब एउटा चाइल्ड साइकोलोजीमा बनेको मुभी छ, त्यसको पार्ट हुन पनि एउटा खुसी छ। अनि एसोसिएसनबाट ब्यानरबाट डेब्यू गर्दैछु, त्यसरी खुसी छु। मामु बन्नको एक्सपिरियन्स अब क्यारेक्टर निभाएको हो एउटा होइन, अनि रमाइलो भयो किनभने अब आफूभन्दा भिन्न क्यारेक्टर गर्न पाएँ। अनि फर्स्टमा एउटा च्यालेन्जिङ रोल भयो, अब मामुको त्यो एक्सपिरियन्स त छैन नि त मसँग होइन, त्यसैले फिल्मबाट एउटा क्यारेक्टर निभाउन पाउँदा रमाइलो लाग्यो मलाई त।
भदौ ए फिल्म कहिले रिलिज हुन्छ भन्छन्, अनि
अनि आयुबले कहिले रिलिज हुन्छ भनेर भन्छ त?
भदौ 15 गते हुन्छ।
भदौ 15 गते हो होइन होला? भदौ 15।
मान्छेहरू एकदमै क्युरियस भइरहेछ ट्रेलर देखेर, हाम्रो कस्तो होला त मुभी। धेरैजना मान्छेले ट्रेलरको थ्रुबाट पनि म मुभी हेर्न जान्छु भनी भनेका छन्। अब हाम्रो गीत पनि एकदमै मन पराइरहेछ।
हेरे।
ओके, घरमा बाबा मम्मीहरूसँग सँगै बसेर हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ ट्रेलर हेरेर?
के भन्नु न, हाँस्नुहुन्छ।
हाँस्नुहुन्छ है? किन नराम्रो भयो भनेर हाँस्नुहुन्छ, राम्रो भयो भनेर हाँस्नुहुन्छ?
होइन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी पार्टी। फिल्मी पार्टीको साथमा रहेको छु म सुशील, र आज हामीसँग फिल्मी पार्टीमा हुनुहुन्छ यही भाद्र 15 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र मेरी मामु। मेरी मामुको टिम यति बेला प्रचार प्रसारमा एकदमै व्यस्त रहेको छ। यही प्रचार प्रसारको सिलसिलामा मेरी मामुको टिम आज चितवन आइपुगेको छ र हामीसँग मेरी मामुका कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ चलचित्रका मुख्य कलाकारहरू आयुब सेन, यस्तै गरी हुनुहुन्छ सारुक ताम्राकार र कुसुम गुरुङ। यहाँहरू तिनैजनालाई स्वागत छ फिल्मी पार्टीमा।
Thank you.
Thank you.
Thank you.
के छ आयुब, कस्तो भइरहेछ अहिले यो फिल्मको चाहिँ टुर प्रचार प्रसार गर्दै हिँड्दाखेरि?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ है? अनि फिल्मको सुटिङ गर्दाखेरि चाहिँ कस्तो लाग्यो आयुबलाई?
राम्रो।
राम्रो लाग्यो। अनि फिल्ममा चाहिँ अरू कलाकारहरू हुनुहुन्छ नि त, ठुलो ठुलो, तपाईँभन्दा ठुलो ठुलो कलाकारहरू, उहाँहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई उहाँहरूसँग काम गर्दाखेरि? उहाँहरूले के भन्नुहुन्थ्यो सुटिङको बेलामा?
राम्रो लाग्यो काम गर्दा चाहिँ। सुटिङको बेलामा चाहिँ के भन्नुहुन्थ्यो बिर्सेँ।
है? ओके कुसुमजी, यो मेरी मामुमा तपाईँ चाहिँ आयुबको मामुको रोल तपाईँले खेल्नु भएको छ होइन? भर्खरको एकदमै यङ हुनुहुन्छ तर पनि मामुको रोल खेल्नु भएको छ, कस्तो लाग्यो चाहिँ फर्स्ट डेब्यू फिल्म नै मामुको रोल खेल्दाखेरि चाहिँ?
डेब्यू फिल्ममै मलाई चाहिँ अब एकदमै खुसी लागेको छ। एउटा पहिल्यैदेखि नै यस्तो चलचित्र क्षेत्रमा, मनोरञ्जन क्षेत्रमा आउन मन थियो होइन, त्यसैले एउटा पार्ट हुन नै म खुसी छु, लकी फिल गर्छु, एउटा नेपाली फिल्म इन्डस्ट्रीको पार्ट हुन पाएको छु होइन। त्यसै गरी एउटा मेरी मामु चलचित्र अब एउटा चाइल्ड साइकोलोजीमा बनेको मुभी छ, त्यसको पार्ट हुन पनि एउटा खुसी छ। अनि एसोसिएसनबाट ब्यानरबाट डेब्यू गर्दैछु, त्यसरी खुसी छु।
हजुर, अहिलेसम्म फिल्मको एउटा गीत आइसक्यो अनि त्यसपछि ट्रेलर पनि आइसक्यो, कस्तो रेस्पोन्स आइरहेछ पर्सनली तपाईँलाई चाहिँ?
पर्सनल्ली अब फ्रेन्ड्स, रिलेटिभ्स अनि फ्यामिलीबाट आएको चाहिँ एकदमै राम्रो भइराखेको छ, राम्रोसँग गर्नु भन्नुभएको छ, राम्रो राम्रो छ, पोजिटिभ फिडब्याक छ।
ओके सारुकजी, योभन्दा अगाडि नि केही फिल्महरूमा काम गरिसक्नु भएको छ, अहिले चाहिँ आँसु सेन फिल्म्सको ब्यानर जुन चाहिँ लगातार सुपरहिट फिल्म दिन सफल ब्यानर हो, यो ब्यानरसँग काम गर्दाखेरि र अहिलेसम्मको यो ट्रेलर त्यसपछि गीतहरू बाजा त्यसपछि विभिन्न ठाउँमा टुरहरू गरिरहँदाखेरि चाहिँ कस्तो रेस्पोन्स आइरहेछ?
एसोसिएसनसँग काम गर्न चाहिँ एकदमै एकदमै रमाइलो भयो, एकदम स्मुथली हाम्रो काम भयो। हाम्रो producer Santosh sir very dedicated producer, investor जस्तो मुभी इन्डस्ट्रीमा चाहिँ धेरै इन्भेस्टर मात्रै हुन्छ, उहाँ चाहिँ एक्चुअल प्रड्युसरको एउटा फाइन प्रड्युसरको इक्जाम्पल भन्छु म। एन्ड सो फार हाम्रो सङ र ट्रेलरले गर्दा चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेछ। इभन मेरो फ्यामिली रिलेटिभ्सहरू त छँदैछ, तर मैले बाहिरबाट ए मेरो मामु तिमी मेरो मामुमा छ है, म यो मुभी डेफिनेटली हेर्न जान्छु भनेर धेरैजनाले भनेको छ। जुन मान्छे मुभी पनि हेर्न जाँदैन जस्तो मान्छेहरूले पनि त्यो मुभीको कन्टेन्ट मन पराइदिएर मुभी हेर्न जान्छु भन्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ।
जस्तो यो भदौ महिनामा अब धेरै फिल्महरू आउँदैछन्, अगाडि नै रिलिज भइसक्यो, त्यसमा पनि अलि मोस्ट अवेटेड भन्ने मुभीहरू आउँदैछ होइन, ब्याक टु ब्याक हप्तै पछि के फेरि बिग ब्यानरको बिग मुभिजहरू, त्यसले चाहिँ कतिको इफेक्ट पार्न सक्छ?
मलाई त्यसको विषयमा थाहै भएन। अब हाम्रो I think अब हाम्रो मुभी रिलिज डेटमा चाहिँ त्यस्तो अरू मुभिजहरू चाहिँ छैन, त्यो हिसाबले चाहिँ अब I think pretty fine होइन। किनभने अब अरू मुभीसँग कम्पिटिसन त अब जेनरली भइ नै हाल्छ होइन, त्यो अब हाम्रो कन्सर्न नै होइन त्यो। तर I think हरेक मुभीहरू जुन रिलिज बिग नेम्सहरू छ उनीहरूको कन्टेन्टै डिफ्रेन्ट छ जस्तो लाग्यो। सो त्यसमा त्यो कम्पिटिसनको भाइब चाहिँ नआउला भन्ने मैले सोचेको छु जस्तो लाग्छ मलाई।
हजुर, जस्तो तपाईँ भनौँ न अब मामु मेरी मामुमा मामुको रोल नै गर्नुभएको छ। अब योभन्दा अगाडि घरमा चाहिँ मामुले कस्तो कस्तो बिहेभ गर्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो होला चकचक गर्दाखेरि, यो फिल्ममा पनि तपाईँले त्यस्ता केही रोलहरू होलान् मामुको रोल भनिसकेपछि कतिको एज अ रियल लाइफमा नभए नि रियल लाइफमा चाहिँ एज अ मामु बन्दाखेरिको एक्सपिरियन्स?
मामु बन्नको एक्सपिरियन्स अब क्यारेक्टर निभाएको हो एउटा होइन, अनि रमाइलो भयो किनभने अब आफूभन्दा भिन्न क्यारेक्टर गर्न पाएँ। अनि फर्स्टमा एउटा च्यालेन्जिङ रोल भयो। अब मामुको त्यो एक्सपिरियन्स त छैन नि त मसँग होइन, त्यसैले फिल्मबाट एउटा क्यारेक्टर निभाउन पाउँदा रमाइलो लाग्यो मलाई त, अनि सेटिस्फाइड छु।
नर्मली अब एक्ट्रेसहरूको डेब्यू गर्दाखेरि चाहिँ यो किसिमको रोलमा नर्मली डेब्यू गरे हुँदैनन्, कसैले मान्दैनन् पनि होला सबैजनाले चाहिँ यो किसिमको रोलमा डेब्यू गर्नको लागि होइन। तपाईँले चाहिँ किन चाहिँ यो फिल्ममा एज अ मामुको रूपमा तपाईँलाई चाहिँ जब प्रपोज आयो फिल्मबाट किन एक्सेप्ट गर्नुभयो?
फर्स्टमा त मलाई अब कन्टेन्ट चाहिँ मन परेको, यसको स्क्रिप्ट मन परेको हो होइन। त्यसपछि अब ब्यानर्स आफ्नो मेरो क्यारेक्टर कस्तो छ भन्ने हुन्छ, त्यसपछि हाम्रो ब्यानर हेरिन्छ, टिम हेरिन्छ, को एक्टर्सहरू, त्यही भएर नै मैले चाहिँ फिल्मको लागि ओके भनेको होइन। त्यही माथि राम्रो ब्यानरबाट डेब्यु गर्न पाउँदा नै एउटा त्यस्तो खुसीको मौका जस्तो लाग्छ मलाई चाहिँ।
ओके, आयुबलाई सोध्छु अब म है। आयुबलाई चाहिँ रिलको मामु, फिल्मको मामु कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रो लाग्यो।
होइन, हेर्दा त राम्रो हुनुहुन्छ, त्यो बाहेकै तपाईँलाई कति चाहिँ गाली गर्ने यताउता पनि भयो होला नि त फिल्ममा, त्यो बेलामा चाहिँ कस्तो लाग्यो?
गाली त थिएन।
गाली छैन। ओके, अनि आयुबको साथीहरूले के भन्नुहुन्छ तपाईँलाई?
कहिले कहिले भदौ ए फिल्म कहिले रिलिज हुन्छ भन्छन्, अनि
अनि आयुबले कहिले रिलिज हुन्छ भनेर भन्छ त?
भदौ 15 गते हुन्छ।
भदौ 15 गते हो होइन होला? भदौ 15 गते है। अनि यो फिल्मको लागि आयुबले एक्टिङ पनि सिकेको है? कति महिना?
छ।
6 महिना है। 6 महिनामा धेरै कुरा सिक्यो कि थोरै सिक्यो त?
धेरै।
धेरै सिक्यो है। अहिले चाहिँ स्कुल गएको छैन है आयुब? स्कुल नगएर चाहिँ टुरमा हिँडिरहेछ, कतिको रमाइलो लागिरहेछ?
धेरै नै।
धेरै रमाइलो है। ओके, सारुकजी, यो फिल्मको ट्रेलरमा चाहिँ धेरै कुरा चाहिँ सस्पेन्स राखिएको पनि छ एक किसिमको होइन, त्यो बाल मनोविज्ञानमा आधारित आमा र बच्चा बिचको चाहिँ कहानी फिल्मको रहेको छ। यो सस्पेन्सलाई लिएर दर्शकहरू चाहिँ एकदमै एक्साइटेड होला, त्यस्तो चाहिँ किसिमको म्यासेजेसहरू, कमेन्ट्सहरू केही आइरहेको छ त्यो एक्साइटमेन्ट सहितको?
अफकोर्स धेरै धेरै पोजिटिभ कमेन्ट्सहरू आएको छ। मान्छेहरू एकदमै क्युरियस भइरहेछ ट्रेलर देखेर, हाम्रो कस्तो होला त मुभी। धेरैजना मान्छेले ट्रेलरको थ्रुबाट पनि म मुभी हेर्न जान्छु पनि भनेका छन्। अब हाम्रो गीत पनि एकदमै मन पराइरहेछ। सो अब अहिलेसम्म सोफार राम्रो रेस्पोन्स आएको छ भन्छु म सबैजनाबाट। अनि I think हामीले जुन कन्टेन्ट बनाएको छौँ मेन स्ट्रिम अडियन्सलाई टार्गेट गरेर, I think सरल तरिकाले सबै अडियन्सले बुझ्ने हिसाबले नै हाम्रो फिल्म बनेको छ। एन्ड I think मन पराउँछ जस्तो लागिरहेछ मलाई चाहिँ।
यसको ट्रेलर सायद नेपाली फिल्ममा एउटा मात्र ट्रेलर होला जसको नेगेटिभ कमेन्ट्स आएन होइन, प्रायः सबै चाहिँ एकदमै पोजिटिभ पोजिटिभ कमेन्ट मात्रै आइरहेछ। यस्तो हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अफकोर्स खुसी लाग्छ, एकदमै खुसी लाग्छ। त्यस हामी राइट डिरेक्सनमा गइरहेछौँ भन्ने चाहिँ फिल हुन्छ।
ओके, अब जस्तो कुसुमजी मामुको रोल गर्नुभएको छ यो फिल्ममा, डेब्यू फिल्ममा नै होइन, उहाँले चाहिँ त्यो मामुको रोल गर्दाखेरि सेटमा कतिपय सँगै पनि भयो होला सुटिङको क्रममा होइन, मामुको रोल गर्दाखेरि चाहिँ कतिको राम्रो गर्नुहुन्थ्यो? तपाईँलाई चाहिँ उहाँले पर्सनली मामुको रोल गरेको चाहिँ कस्तो लागिरहेछ?
धेरैजनाले चाहिँ उसलाई त्यही भन्छ क्या, तपाईँ यस्तो यङ हुन्छ अनि त्यसपछि मामुको रोल गरिराख्नुहुन्छ भनेर भन्छ। तर I think मैले चाहिँ अब सेटमा उसलाई हेर्दाखेरि चाहिँ why not a beautiful young mother क्या, अनि I think उसले त्यो निर्वाह गरेको छ। एन्ड उसमा त्यो मदरवाला फिलिङ चाहिँ उसँग बाबुसँग हुँदाखेरि या नहुँदाखेरि पनि त्यो डेफिनेटली देखेको छ, एउटा आमा नै देखेको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, आयुबको चाहिँ कस्तो लाग्यो?
आयुबको त कुरै नगरौँ, ऊ अब उसको उमेर नै हो चकचक गर्ने, रमाइलो गर्ने, तर उसले त्यो गर्नुसँगै उसले जब कामको क्यामेरा जब अन हुन्छ ऊ पनि अन भइदिन्छ। एन्ड I think यो केपेबिलिटी यति सानो बालकमा हुनु is amazing. यो एउटा गुणै हो अनि एउटा उसले मिहिनेत पनि गरेछ। एन्ड I think एउटा क्वालिटी नै छ एउटा एक्टरमा हुनुपर्ने जस्तो लाग्छ मलाई।
अब सानो बच्चा होइन, कतिपय बेला चाहिँ कुरा बुझ्दैन उसले, अब त्यही सेटको बेला पनि केही प्रब्लम्सहरू हुन्थ्यो होला, कतिको हुन्थ्यो त्यस्तो चाहिँ कुरा नबुझ्ने अनि चकचक गरिरहने, हेर्दाखेरि पनि चकचक गरिरहन्छ जस्तो लाग्छ कि?
हेर्दा चकचक गरे पनि त्यस्तो चकचक गर्थेन उसले सेटमा। कस्तो छ भने अब उसको उमेरै त्यस्तै हो होइन, तर पनि यसरी उसले टाइम दिएर एउटा स्कुल पछि गएको कि ऊ ट्रेनिङ पनि स्कुल सकेपछि ऊ आफ्नो मण्डला थिएटर जान्थ्यो होइन एक्टिङ क्लासेसको लागि। अनि सेटमा हुँदा पनि उसलाई नबुझेको, बच्चाहरूलाई त नबुझेको कुरा उनीहरू त काँचो माटो नै हो नि त होइन, अनि नबुझेको कुरा त राम्रोसँग बुझायो भने बुझ्ने हो। अनि हाम्रो डिरेक्टरले अनि सबैजना टिमले नै उसलाई नबुझेको कुरा राम्रोसँग सम्झाउनुहुन्थ्यो अनि उसले त्यस्तो चकचक चाहिँ गरेन, दुःख दिएन।
ओके, भनेपछि सेटमा चाहिँ जे गर्नुपर्ने थियो फिल्मको लागि त्यो चलचित्रमा डुबेरै काम गर्यो उसले पनि। ओके, थोरै सेटको कुरा गर्छु। यो सुटिङको दौरानमा चाहिँ सेटमा कतिको रमाइलो हुन्थ्यो?
ओ सेटमा त हामी अब सिन गर्दा सिनको अब एउटा छँदैछ होइन, तर हाम्रो सिन अथवा केही नहुँदाखेरि चाहिँ हामी रमाइलोमा रमाइलो गर्थ्यौँ एकदमै।
एकदमै रमाइलो छ त्यस्तो इन्सिडेन्टहरू केही याद छ?
सेटमै भन्दा पनि मलाई चाहिँ अझै हामी फिल्म यही चितवनमै हुँदाखेरि वर्ल्ड कपको फाइनल थियो नि त होइन, अनि हाम्रो चाहिँ मलाई त्यो सिन हामी सबैजना सकिसकेर प्याकअप भएपछि हामी यही चितवन बसेको थियौँ। अनि त्यसपछि प्याकअप भइसकेपछि चाहिँ हामी वर्ल्ड कप हेर्न सबै टिम नै गएको थियौँ हामी यता सौराहामा आएर। अनि त्यो फाइनल मलाई चाहिँ त्यो क्षण चाहिँ एकदमै सबै एकदमै रमाइलो रमाइलो क्षण थियो, तर त्यो चाहिँ वान अफ the best लाग्छ।
वर्ल्ड कप फाइनल्स होइन,
ओके, जस्तो शाहरुखजीसँग गर्नुभएको छ यो फिल्ममा काम, उहाँको चाहिँ योभन्दा अगाडिको मुभीहरू पनि आइसकेको छ, हेर्नु भएको छ तपाईँले?
रानी, मैले उसको सर्ट मुभिजहरू चाहिँ हेरेको छु। हजुर, रानी चाहिँ हेरेको छैन।
रानी? ओके, रानी चाहिँ हेर्नु भएको छैन, एकपटक हेर्नु होला थियो है। ओके,
होइन उसको किनभने त्यो म यसमै बिजी भइराखेको छु अहिले, त्यसैले हेर्नै पाएको छैन।
योभन्दा अगाडि फिल्मभन्दा अगाडि एक अर्कासँग चिनजान थिएन होला।
थिएन, पर्सनल लेभलमा थिएन।
ओके, अनि पछि सेटको क्रममा चाहिँ उहाँसँग काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
शाहरुख अब एकदमै फ्रेन्डली छ उसको होइन, उसँग काम गर्न एकदमै रमाइलो मान्छे छ कि ऊ एकदमै सजिलो काम गर्न कम्फर्टेबल हुने, त्यही भएर अनि मलाई अश्लेषा शाहरुख दुवैजनासँग काम गर्न एकदमै कम्फर्टेबल भयो। केही कुराहरू बुझेन अथवा केही कुरा गर्नु मन लाग्यो भने हामी सबैजना एकअर्कासँग डिस्कस गर्थ्यौँ अनि बल्ल अनि सिनको लागि पनि डिस्कस हुन्थ्यो, हाम्रो कुराहरू गरेर इन्टरेक्ट गरेर हामीहरू काम गर्थ्यौँ, त्यसैले सजिलो भयो।
ओके, जस्तो अरू कलाकारहरू अब आयुब र तपाईँ छोडेर अरू जस्तो शाहरुखजी, अश्लेषा सबैले चाहिँ योभन्दा अगाडि पनि फिल्म गरिसकेका छन् होइन, राम्रो राम्रो फिल्महरू गरिसकेका छन्। तपाईँहरू दुईजना चाहिँ डेब्यू थियो यो, सबैजना पहिले फिल्ममा काम गरिसक्नु भएको एक्सपिरियन्स भइसक्यो आर्टिस्ट हुनुहुन्छ, मेरो छैन भनेर चाहिँ कहिले त्यस्तो चाहिँ बिग्रिने हो कि सर्ट्सहरू दिँदाखेरि भन्ने डर लाग्यो?
त्यस्तो त हुँदैन किनभने अब किन त्यस्तो त भएन मलाई, कसरी अब उनीहरू होइन आफ्नो आफ्नो ठाउँमा छ नि त्यो त
यहाँ बस्नु।
त्यस्तो चाहिँ कहिले पनि लागेन।
भएन।
ओके, न्यू आर्टिस्टसँग काम गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? उहाँ त अब डेब्यू न्यू नै हुनुभयो।
ऊ नामको मात्र डेब्यू जस्तो केही थिएन। She has very good skills. अब नाटकहरू गरिरहेछ, सी एकदम राम्रो राम्रो कम्फर्टेबल मलाई उसँग काम गर्न। जस भनौँ न, उसलाई मलाई चाहिँ कुनै पनि एङ्गलबाट डेब्यू जस्तो त लागेन, किनभने अलरेडी एकदमै कम्फर्टेबल भएर सिनलाई बुझेर उसले काम गरेको छ मुभीमा, एन्ड धेरै कम्फर्टेबल भयो भनौँ न उसँग काम गर्न।
ओके, अनि सेटमा उहाँको व्यवहार चाहिँ कस्तो हुन्थ्यो, कस्तो किसिमको हुन्छ नि? अब भर्खर भर्खर गर्दाखेरि अलिकति नखुल्ने प्रब्लम पनि हुनसक्छ कतिपयलाई होइन,
खुली नै रहेको थियो, हँसाइरहेको थियो। अनि जस्तो हाम्रो त्यो मोमेन्ट्सहरू थियो नि त्यो घरमा हुँदाखेरि श्याम दाई अलिसाहरू त्यो
त्यो त्यो त्यो मोमेन्ट पनि सेयर गरौँ न त, मिल्छ भने है फेरि।
हुन्छ, त्यतिखेर चाहिँ हामीले एकदमै इन्जोय गऱ्यो। अब हाम्रो एउटा घरको सिन्सहरू थियो, अनि हामीले चाहिँ एकैचोटि घरको सिन सकाएको थियौँ। 6-7 दिन भयो त्यो घरमा। अनि त्यसपछि अब ब्रेक हुँदै गर्छ क्या, अब एउटाको हुन्छ अर्कोको हुन्छ, अनि अब के गर्ने त होइन। अनि त्यो स्न्यापच्याटमा त्यो फिल्टर लगाएर एक अर्कालाई उडाएर त्यो सुतिरहेको बेला फोटो खिचेर त्यसरी चाहिँ हामीले एकदमै रमाइलो मोमेन्टहरू सेयर गरेका थियौँ है।
श्याम दाइले गफ हान्नुभएको थियो नि एउटा हाम्रो मेकअप दाइ एकदमै फनी कि सबैजना टिमको एकदमै फनी, सजिलो भयो कि टिममा काम गर्न खान एकदमै।
श्याम दाई पनि हाम्रो मेकअप आर्टिस्ट सबैजना खुलेर, अनि I think हामीलाई पनि एकदमै कम्फर्टेबल फिल भयो, एन्ड I think हामीले नै उहाँहरूलाई कम्फर्ट फिल गराएर I think जस सेटमा चाहिँ रमाइलो हुन्थ्यो। हजुर,
ओके, आयुब, जस्तो अब आयुबको बाबाले पहिला पनि फिल्म बनाउनु भएको छ, हेरेको छ पहिलाको फिल्महरू?
हेरेछ।
सबै हेरेको छ? कुन मन पर्यो?
सबै मन पर्यो।
सबै मन पर्यो? ओके, अनि बाबाले फिल्म बनाउनुहुन्थ्यो, बाबाले बनाएको फिल्म हेर्थ्यो आयुबले होइन, अहिले चाहिँ आफैले फिल्म खेलिरहेको, अनि फिल्मको ट्रेलरहरू अझ गीत भनौँ न, गीत हेरेर त आयुबको यति धेरै प्रशंसा भएको छ त्यो गीतमा होइन, गीत आफैले चाहिँ कतिको हेर्छौ त्यो गीत, त्यो मलाई माफ गरिदियो आमा भन्ने गीत धेरै हेर्छौ है?
धेरै हेर्छु।
कस्तो लाग्छ पहिला बाबाले बनाएको फिल्म टिभीमा हेरिरहेको, हलमा हेरिरहेको, गीतहरू हेरिरहेको, अहिले त्यो गीतमा चाहिँ आफैलाई देख्दाखेरि कस्तो लाग्छ आयुबलाई?
राम्रो।
राम्रो लाग्छ? ओके, कतिचोटि हेर्छौ त्यो गीत दिनमा?
हेर्नै भ्याउँदैन हो
कहिले कहिले।
टुरले गर्दा हेर्नै भ्याउँदैन है। अनि ट्रेलर पनि हेऱ्यौ नि है?
हेऱ्यो।
ओके, घरमा बाबा मम्मीहरूसँग सँगै बसेर हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ ट्रेलर हेरेर?
के भन्नु न, हाँस्नुहुन्छ।
हाँस्नुहुन्छ है? किन नराम्रो भयो भनेर हाँस्नुहुन्छ?
होइन,
राम्रो भयो भनेर हाँस्नुहुन्छ? ओके, अडियन्सहरूबाट चाहिँ अब यो अलिकति फ्यामिली भनौँ न पारिवारिक कथा छ, कस्तो कस्तो अडियन्सहरू जालान्, के कतिको एक्सपेक्टेसन छ योबाट?
कथावस्तु हाम्रो अब पारिवारिक मुभी बनेको छ अनि एउटा बच्चालाई बच्चाको मेन्टल हेल्थको बारे हतपत ठुलै मान्छेले पनि त कुरा गर्नु हुँदैन नि त होइन, तर बच्चाले त झन् अब उसलाई त के भइरहेको छ होइन, मेन्टल हेल्थको कुराहरू नै थाहा हुँदैन। त्यो कथावस्तु लिएर आएको छौँ हामी यो मुभीमा। अनि यो मुभी सानो बच्चादेखि ठुलो सबैजनाले हेर्न सक्ने खालको मुभी बनेको छ, किनभने चाइल्ड साइकोलोजीको साथसाथै आमा अनि परिवारको कथा त छँदैछ, साथसाथै दुईजना मिल्ने एकदमै मिल्ने साथीहरूको फ्रेन्डसिपको स्टोरी पनि छ। अनि अब प्रेम गीत टु प्रेम गीत हेर्नेहरूको फ्लेभर अडियन्सहरू हुनुहुन्छ नि, अनि प्रेम गीत टु प्रेम गीतहरूको फ्लेभर त्यो पनि छ क्या, लभ रोमान्सहरू पनि छ, सबै मिक्स म्याक्स छ क्या यस मुभीमा।
मुभीको के पक्ष चाहिँ राम्रो छ ताकि दर्शकहरूले फिल्म हेर्नै पर्छ हलमा गएर?
ला सरी, मुभीको सबै अब हाम्रो गीतदेखि लिएर त्यो त हाम्रो मेन कथा बोकेको सोसल मेसेज छ नि त होइन, सबैलाई एउटा सोसल मेसेज जान्छ, त्यही नै एउटा स्ट्रङ पोइन्ट चाहिँ त्यो छ होला।
Social, I think social issue.
ओके, अब अन्तिममा चाहिँ अडियन्सहरूलाई जो जतिले त्यति बेला फिल्मी पार्टी हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आयुबाटै सुरु गरौँ है त। आयुब के भन्ने, यो फिल्मी पार्टी हेरेर बसिरहनु भएको आयुबको फ्यान अहिले धेरै हुनुभएको छ, थाहा छ आयुबलाई फ्यान धेरै भएको छ भनेर?
थाहा छ
थाहा छ है। फेसबुक चलाउँछ आयुबले?
नै।
चलाउँदैन? ओके, नत्र भए फेसबुकमा धेरै म्यासेज आउँथ्यो होला है। ओके, अन्तिममा चाहिँ यो भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई, आयुबको फ्यानहरूलाई के भन्ने आयुबले?
मैले फिल्मको लागि एकदम मिहिनेत गरेको छु, मलाई सपोर्ट गरिदिनु होला अनि मेरी मामुलाई माया गरिदिनु होला अनि भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
एकदमै मजाले भने आयुबले यो कुरा चाहिँ अन्तिममा लास्टमा चाहिँ है। ओके, कुसुमजी के भन्न चाहनुहुन्छ?
हजुर, फिल्मी पार्टी टिभी हेरेर बसिराख्नु भएको सबैजनालाई फेरि पनि नमस्ते। हाम्रो मेरी मामु चलचित्र भाद्र 15 गते यानि अगस्त 31मा रिलिज हुँदैछ। आफ्नो फ्यामिलीसँग फ्रेन्डसँग सेयर गरेर मिलेर टाइम मिलाएर फिल्म हेर्न जानुहोला। एउटा छुट्टै कथामा चाइल्ड साइकोलोजीमा बनेको मुभी छ, साथसाथै फ्रेन्डसिप र लभको स्टोरी त छँदैछ। हाम्रो यो आयुब र मेरो दुवैजनाको नयाँ नयाँ चलचित्र नयाँ डेब्यू हो यो फिल्म मार्फत, त्यसैले हजुरहरूको साथ र मायाको आशा गर्दछु। Thank you.
सारुकजी?
First of all त तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो यस्तो टाइम मिलाएर इन्टरभ्यू लिइदिनु भयो। भाद्र 15 गते रिलिज हुन गएको चलचित्र मेरी मामु चाहिँ it's based on child psychology अनि एउटा आमा र बच्चाको सम्बन्धलाई हामीले यो फिल्म मार्फत देखाउन खोजेका छौँ। अनि it's a very social movie, सबै फ्यामिलीलाई मनपर्ने, हाम्रो घर घरमै घट्ने घटनाहरूको बारे विषयवस्तु रहेको छ चलचित्र। एन्ड I think यसको टार्गेट अडियन्स त्यो मात्र नभइकन हामीले मुभीमा लभ ट्रायङ्गलहरू पनि छ, so that will be pretty interesting for the young people. अनि I think तपाईँहरू सबै एज टार्गेट ग्रुपको अडियन्सले चाहिँ मन पराउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यदि मन पऱ्यो भने आफ्नो पेरेन्ट्सहरू, दाई दिदी सबैलाई भनिदिनु होला अनि हामीलाई अनेस्ट फिडब्याक दिनुहोस् होला। Thank you so much.
Okay, अन्त्यमा यहाँलाई धन्यवाद र फिल्म मेरी मामु, मामु छोरा छोरी सबैले चाहिँ मजाले हेर्नु हलमा गएर फिल्म सफल होस्, शुभकामना।
Thank you.
Thank you, thank you.
Thank.
आयुबलाई नै शुभकामना।
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news.